यो चाहिँ हाम्रो नाम्चीको बजार, जहाँ चाहिँ हामी आएर चाहिँ बसेको थियौँ। होटल ओक नाम्चीमा चाहिँ आएर चाहिँ हामी 2 रात बस्यौँ। अनि अब यहाँबाट चाहिँ हामी चाहिँ गान्तोकतर्फ चाहिँ जाँदैछौँ। अहिले चाहिँ हामी ब्रेकफास्ट खाए पछाडि अब हिँड्ने तर्खरमा।
ब्याङ्क छ नि बहिनीसँग, त्यो ब्याङ्कमा निकाल्नु।
विदेशबाट आउनेहरूलाई त्यहाँनिर जानुको लागि। ल ओके दाजु, हामी चाहिँ एउटै ग्रुप हो, उहाँहरू हामी एउटै गाउँ एउटै ठाउँबाट गाडी कुदाउँछौँ। अब यहाँबाट चाहिँ हाम्रो हर हर महादेव शम्भु सबैको रक्षा गर्नुहोस्, मलाई पनि रक्षा गर्नुहोस्, आफू पनि रक्षा हुनुहोस् होइन। बेला बेला सधैँ यसरी बोलाइ पेपर अहिले नदिनुहोस्, 50 रुपियाँ मात्रै दिनुहोस्, भइहाल्छ। म अलिक घाम भएको छ, काम दिनुहोस्।
हामी यहीँ झर्ने हो?
होइन, तपाईँ अहिले
अहिले चाहिँ हामी सिद्धेश्वर धाममा डुल्ने क्रममा छौँ। टिकट लिए पछाडि हामी यहाँको चाहिँ सबै ठाउँहरू चाहिँ डुल्दैछौँ है।
पूजा तै दर्शन मात्रै ल न ओ।
अहिले चाहिँ हामी सिद्धेश्वर धाममा छौँ। यहाँ चाहिँ ठुलो शिवजीको मन्दिर रहेछ। दर्शन गरेर चाहिँ हामी फर्किन्छौँ। अब म खासै मन्दिर जाने मान्छे चाहिँ होइन, तर
हेरिदिइहालौँ
हेरिदिइहालौँ भनेर मात्र। म मन्दिरतिर गए पनि मन्दिरको त्यो ढोकाभित्र छिर्ने खाले मान्छे पनि होइन। म बाहिर बाहिरै डुल्न चाहिँ मन पराउँछु। र यति टाढा आए पछाडि यो शिवजीको चाहिँ दर्शन गरेर फर्किदिउँ भनेर चाहिँ अहिले हामी यहाँ हिँडिरहेको छौँ।
यो शिवजीको
भगवान्लाई के भन्छ अब यो शिवजी गाइड म्याप छ। यहाँ चाहिँ यो इम्पोर्टेड सक्स जुन चाहिँ लेफ्ट राइट पनि लेखिएको छ। प्रायः जस्तो नर्मल मान्छेहरूको चाहिँ त्यस्तो सक्स हुँदैन, लेफ्ट राइट, किनभने नर्मल मान्छेले कुन दाहिने कुन देब्रे भनेर छुट्याउनै सक्दैन सक्स।
ठाउँ रहेछ, ठाउँ पनि एकदमै राम्रो रहेछ।
दिजूहरू चाहिँ यहाँ व्यस्त।
हामी फेरि पछि पछि आउँदैछौँ हामी पनि है।
भ्लग बन्दै हो।
अब खोइ के के हुन्छ, अब बन्यो भने के के हुन्छ, सबै कुरा हुन्छ होला। हाम्रो अब दिपक सर अगाडि गइरहेको। कति राम्रो सिन यो, कस्तो डल्लो डल्लो रहेछ त बहिनी। बनाएको नि।
ल यहाँ एउटा तस्बिर चाहिँ रोकेर लिनु पर्ला जस्तो छ।
अहिले चाहिँ म सिद्धेश्वर मन्दिरको भित्र चाहिँ हिँडिरहेको छु। अनि यहाँको दृश्य चाहिँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। सो मन्दिर चाहिँ एकदम राम्रो रहेछ।
यहाँ चाहिँ धेरै मन्दिर अनि ठुलो स्ट्याचु चाहिँ हाम्रो चाहिँ शिवजीको छ। अनि कता कता पुम्दीकोटको शिव भगवान्को स्ट्याचु जस्तो पनि लाग्ने। हाम्रो त्यहाँ पनि राम्रो छ नि त, त्यो कारणले गर्दाखेरि यहाँ पनि यो चाहिँ राम्रो लाग्यो।
यो तल हेर्नु न, कि त क्या हो? सिङ्गल के?
ए सिङ्गल हो, ल जानु।
खिचिसकेको होइन। ए सिङ्गल।
आउनुहोस्, फोटोहरू खिच्नु हुने।
फोटोहरू यस्तरी देखाउँछु, त्यो त हेर्नु कि आफू पनि त खिच्नु पर्यो नि त।
मेरो
तलौती।
यता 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 आउनु। यहाँ कस्तो रमाइलो ठाउँ रहेछ यहाँ। सबैजना होइन, यहाँ आएपछि आनन्द हुने, एकदम मनले शान्त मिल्दो रहेछ
है। म त
डन आयो डन, न न न न र र र र र र र डन आयो डन।
यहाँ तलतिर होला हौ, तलतिर पर्खिरहेको होला।
भयो।
सिङ्गल बनाइदिउँ।
होइन, ग्रुपमै हो हामी है।
खड़ा हो गया क्यों?
टोपी खोल दो ना तो।
नहीं, पाँव खराब हो गया होगा।
हाँ, वही तो। ठंडा में आया था, याद कर रहे हैं ना? तो इधर तो हमेशा ठंडा ही रहता है। होता है।
यता हेर्नु न।
चाहिँ हामी शिवजीको मन्दिर अगाडि। यहाँ चाहिँ ड्रेस लगाएर पनि फोटो खिच्न सकिने रहेछ। यहाँ आशा दिदी, प्रतिमा दिदी र जसुलाई चाहिँ ड्रेसमा देख्न सक्छौँ हामी।
यसो यसो गरिहाल्ने कि
यो चाहिँ कुन ड्रेस रे जसु? यो चाहिँ कुन ड्रेस?
यो चाहिँ हाम्रो उताको शेर्पा ड्रेस भन्थ्यो होइन, यहाँ चाहिँ सिक्किमिज ड्रेस भन्दो रहेछ कि।
जोङ्खा।
सिक्किमी
शेर्पा भोटिया ड्रेस,
सिक्किम र
सिक्किममा आएको, अब सिक्किम ड्रेस भन्नुभयो, त्यही भएर यही लगाइदिएको है।
भोटिया र शेर्पाकै उयो हो।
खासमा हाम्रो गुरुङ ड्रेस त होइन है, फेरि हाम्रो कल्चरल ड्रेस त होइन, सिक्किममा आएको भएर यो सिक्किमी ड्रेस लगाएको।
हाम्रो उता चाहिँ यो चाहिँ शेर्पा ड्रेस भन्छ कि खासै। लु माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हो त्यो गरौँ है। चौरी डुलाउनेलाई
कसरी उफ्रिएको हो यो मान्छे? खुट्टा यस्तो यस्तो के यस्तो यस्तो यस्तो। मेरो त यो लामो भएन
के अगाडि अगाडि गर्ने, मेरो त छोटो भयो कि फेरि।
हो।
माथि माथि सैलुङ्गे चौरी डुलाउनेलाई गर्ने, हत्केलामा मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो मुटु खाली छ, उनको त्यो मन नै जाली छ। है ल।
ऊ यताबाट पो यता घाम परेछ सिस्टर उसमा के
यहाँ चाहिँ ड्रेसहरू पनि लगाएर चाहिँ फोटो खिच्न पाइँदो रहेछ।
बनाएर म त वर्कआउट आउला जस्तो भयो। कि त त्यो लेदरको ज्याकेट किनिदेऊ कि त
100 रुपियाँ अरे बाबु। अब खिचियो, अब यति भएपछि भयो कि होइन।
कुन चाहिँ किनिदिनु
यो चाहिँ रेन्टमा एकचोटि लगाउने बेलामा चाहिँ एकजनाको 100 रुपियाँमा चाहिँ यो ड्रेसहरू लगाउनु पाइँदो रहेछ।
100 रुपियाँ
प्रतिमा दिदीले लगाइसक्नुभयो।
हरेक ड्रेसहरू रहेछ।
अनि
अनि भिडियो लसे बाबु फोटोको लागि त ए अब 100 एकचोटि लगाएको चाहिँ 100 रुपियाँ हो अरे।
भिडियो।
अनि हरेक ड्रेसहरू रहेछ। सिक्किमेली ड्रेस लगायौँ हामीले त, सिक्किमेली ड्रेस लगाएर फोटो खिच्यौँ चारधाममा आएर है। तपाईँहरू नि आउँदाखेरि यसरी नै ड्रेस लगाएर खिच्नु होला, राम्रो हुँदो रहेछ।
भन न, कुन चाहिँ? मलाई त यही मन पर्यो। किनिदेऊ। अलिक पछि भन्छु तिमीलाई नि।
अब यो गरम अनि भिडियो अन छ। अब यो सम्झना भइहाल्यो के अरे, यहाँको फोटो लगेपछि भइहाल्यो। अब बर्बादै भयो नि। कुराकानी नेपाल जाने, कुराकानी नेपाल जाने। हेर्नु त कस्तो भयो, टक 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 लाइन। यस्तोहरू आयो भने झन् राम्रो हुन्छ भने जस्तै गाउँ खिचिदिएर।
अहिले चाहिँ हामी शिव मन्दिरबाट निस्किने क्रममा कपाल पनि ध्वस्त भइसकेको छ। सिक्किम आएर चाहिँ जोरथाङको मेला हिजो हेरियो।
अनि दुर्गेशको पर्फर्मेन्स पनि हेरियो, अनि सिङ्गिङ कम्पिटिसन, ब्यान्ड कम्पिटिसन सबै, अनि डान्स कम्पिटिसन पनि थियो। फर्स्ट प्राइज नै 30 लाखको थियो भने सेकेन्ड प्राइज 20 लाख डान्स कम्पिटिसनमा। अनि अहिले चाहिँ हामी यो चार धाम दर्शन गरेर फर्किने क्रममा छौँ। अब भोक पनि लागेको छ। आजको यात्रा चाहिँ गान्तोकतर्फ हुन्छ भने बाटोमा चाहिँ अब खाना खाएर गान्तोक अरू अरू डेस्टिनेसन पनि जान्छ, त्यस पछाडि चाहिँ गान्तोक जाने हाम्रो प्लान छ। सो thanks for watching, हेर्दै गर्नुहोला। यो पछाडि पनि अरू अरू भिडियो पनि आउँछ। I mean, will add. यो चाहिँ हाम्रो इन्ट्री टिकट पोइन्ट काउन्टर। यहाँ चाहिँ टिकट काट्नलाई चाहिँ लाइन बसिरहेको छ।
कसरी?
त्यो चाहिँ के अब यो अटोमेटिक चल्छ नि, तलबाट चाहिँ मान्छे बसेपछि सरर माथि आउने होला कि।
इलेक्ट्रिक हो रे कि?
ब्याट्रीबाट चल्ने रे। अनि यो चाहिँ जसले यो सिँढी चढ्न सक्दैन नि, यो चाहिँ अनि त्यहाँ माथि बसे पछाडि अनि माथि आउनु मिल्ने कि। यो चाहिँ हाम्रो नेपालमा पनि कुनै कुनै मन्दिरमा राख्दाखेरि राम्रो हुन्छ।
उसमा के बिन्दबासिनीमा है? बिन्दबासिनी एकदम छ नि त। उकालो। कहाँनिर बस्छ त मान्छे? यस के है? यहाँ त खासै जग्गा त छैन नि त, यो त फेरि यो सिँढी पनि तेर्सो तेर्सै छ नि। युज गर्ने उस पनि हुनु पर्यो है।
चलो।
गरेको।
जागर लाग्छ कि निद्रा लाग्छ? जागर लाग्नु पर्यो नि। चार धाम पनि घुमेर आइयो।
किनभने ब्याट्री जोगिन्छ नि त हौ साथी। गाडी साइड गरिदिनु फर्किने बेला।
यो मेन गेट होइन हो? मेन गेट त माथि हो। होटेलको तरुनीहरूसँग जिस्किने एकछिन। यहाँ त्यो चिनेको तरुनीहरू छ नि।
हामी चारधाम पछाडि चाहिँ अहिले चाहिँ गाडी रोकेर खाजा खाना भनौँ, खानाको लागि चाहिँ यहाँ रोकिरहेको छौँ। अनि यो चाहिँ Hotel Green Park restaurant, Indian continental Chinese.
हो, खानाले होइन, होइन, अलि उ गराउँछ कि हजुरको समस्या हल।
खाना नखाने रे उहाँ, हामी तिनजना चाहिँ भेज खाना खाने। भेज थाली खाने।
अहिले चाहिँ हामी चारधाम पछाडि चाहिँ यो अन the way यो होटल ग्रिन पार्क भन्नेमा चाहिँ रोकेर चाहिँ खाजा खान थालेको छौँ। खाजा भन्दा नि खाना नै खान्छौँ होला। यो चाहिँ हाम्रो गाडी, जुन चाहिँ यसमा चाहिँ हामीले चाहिँ सिक्किम टुर गरिरहेको छौँ। So anyone who wants to come to Sikkim, तपाईँहरू चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म बिजु भाइको नम्बर दिनेछु। So he's a very fine rider, driver भाइ भनौँ। सो यहाँ चाहिँ हामी खानाको लागि चाहिँ भित्र छिरेको छौँ। यो चाहिँ ग्रिन पार्कको interior. So hotel restaurant looks great. तपाईँहरू गीत पनि सुन्न सक्नुहुन्छ। सो यता चाहिँ हाम्रो दिदीहरू, they are waiting for food है।
खानाको वेटिङमा है बाबु हामी।
दिदी, हामी चाहिँ खानाको वेटिङमा।
खानाको वेटिङमा। अब चार धाम गएर आएको नि त आज। अनि अब यो मासु सासु चाहिँ आज हामी नखाने हामी चाहिँ भेज खानाको वेटिङमा छौँ हामी।
बज्नु चाहिँ कति बज्यो?
आशा छ ल्याइहाल्नुहुन्छ होला है।
2:30 बज्न लाग्छ, तर बिहानको खाना है।
बिहानको खाना 2:30 बजे खाँदैछौँ।
अब चाहिँ हामी खाना आए पछाडि खानेछौँ।
उता हेर्नु कति गरेको।
अहिले चाहिँ खुर्सानी, प्याज, अचार आइसकेको छ। So now turn for the food.
यो डल्ले खुर्सानी।
डल्ले खुर्सानी फेमस। मैले नि घरमा यसरी राख्छु डल्ले खुर्सानी। मलाई त कहिले कहिले चाहिँ एकदम खुर्सानी चाहिँ फेरि कोही कोही दिन्छ, मैले एक दुईवटै दिन्छु कि फेरि।
हो र?
हो, कोही बेला त मलाई झोक चल्छ, म एक दुईवटा खुर्सानी दिन्छु।
हो है?
अनि एक हप्ता खान्न।
एक दुई भनेपछि त एक र दुईले त अब के तिनवटा हुनुभयो नि त, अनि एकचोटि खान सकिन्छ?
एक पिस, दुई पिस। भएर मैले खुर्सानी नखाएको।
है?
सो हाम्रो खाना आइसकेको छ। यो चाहिँ सिम्पल भेज थाली। अनि यता हाम्रो दिदीहरू।
भेज नै ठिक हुन्छ अलिकति।
भात खाँदै खाँदै भयो अरे नखाने रे।
हेलो वन्स अगेन, अहिले चाहिँ हामी खाना खान लागेको छौँ। चारधाम पछाडि चाहिँ हामी त्यहाँको भिजिट पछाडि अहिले अन the way रेस्टुरेन्टमा चाहिँ दाल भात तरकारी खाँदैछौँ है। यो चाहिँ रातो खुर्सानी, हामी चाहिँ ज्यानमारा खुर्सानी पनि भन्छ। यहाँ चाहिँ के भन्दो रहेछ दिदीहरूलाई?
डल्ले नै होला नि।
डल्ले खुर्सानी, अकबरे खुर्सानी भात।
अकबरे डल्ले। बाहिर प्रमाणित कच्चा कच्चोले स्याही तसी झोको चल्यो भन्नु एकदम ठिक लाग्छ है म त फेरि कहिले कहिले।
लगाइदिनु।
यहीँ खाँदैछौँ।
एकछिन
के चाहियो भन्नुहोस् न। खाना ल्याउनु पर्छ होला नानी।
सागमा के खानुभयो ल भन्नु। सागमा के खानुभयो ल? हजुरले नभन्नु, हजुरले भन्नु, सागमा के खानुभयो?
मैले खाएको छैन।
खानु।
कस्तो कुरो हो यो? क्वेसनै भएन कि।
होइन, होइन।
सागमा के खानुभयो?
सागमा, अच्छा, साग भनेको जे पनि त हुन्छ नि, कस्तो होला? एउटा मात्रै रायो मात्रै हुन्छ र?
होइन।
यो त नर्मल रायो साग होला।
के को साग खानुभयो भन्नु नि त, अनि सागमा के खानुभयो?
सागमा के खानुभयो?
सागमा के खाने केही छैन, अब नुन राख्नुभयो होला अनि के।
ल भन्नु।
तपाईँले चाहिँ राख्नुपर्छ होला नानु।
मलाई
कुन चाहिँ साग खानुभयो भनेको?
कुन चाहिँ साग खाँदैछ आज भन्दाखेरि यो स्विस साग हो, स्विस साग।
ल हँ?
करेलाहरू के ल्याइदिनुपर्छ तपाईँले?
करेला र साग ल्याउनुपर्छ नानु। स्विस साग हो। हामी यहाँ के के बनाइसक्यौँ?
वेट लस भयो।
अनि दुई चार तला थन्काइयो।
दुई चार तला थन्काउनु पाएदेखि त भइहाल्यो।
जसु गुरुङले चाहिँ भर्खरै दुई चार तला थन्काएर आउनुभएको छ।
कस्तो रहेछ पहिला?
सिक्किमको दुई चार तला चाहिँ जसुले चाहिँ
चिनो लान्छ है क्या है?
नेपाल नलाने भनेर दुई चार तला थन्काएर आइसकेको।
होइन, लान्छ होला जस्तो लाग्यो है म त। पिर लागेको चिनो के हो।
अलिकति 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 बढी सुत्यो भने हुन्छ। Who is भात?
That is rice.
भात is rice.
भात चाहिँ यहाँ छ हाम्रो।
यो चाहिँ बिर्सेँ फेरि भर्खरै। के हो सुप? मोमो चाउ सुप कि के हो? होइन, मोमो चाउ होइन।
मन्चाउ, मन्चाउ।
मन्चाउ सुप कि के हो?
मन्चाउ सुप।
चिसो एक्लै तान्नु न बाबु बगेडै।
यो सुप चाहिँ खाएको थिएन है पहिला।
किन नखाने हो यो?
खाएको?
खाएको सुपहरूलाई।
के हो र यस्तो? के भन्थ्यो अरे, के सुप भन्थ्यो?
के छ त्यहाँ हेर्नु न, त्यहाँ के छ त्यो भित्र हेर्नु।
हुन्छ कि यस्तो सुप?
त्यो कुरुम कुरुम पनि नुडल्स सुप।
यो खुर्सानी चाहिँ बवाल छ, मलाई पिरो पनि भयो।
त्यो डल्लै खायो।
खुर्सानी
अनि तपाईँ त्यहाँ सुक्खा खाएको त तरकारी नभएर?
सकेको मागेर,
फ्रेस खायो भने झन् कस्तो मिठो बास्ना आउँछ नि डल्लेको।
मलाई मार
मागेर सकेको।
के अरे
डल्लेको झन् फ्रेस खायो भने झन् मिठो बास्ना आउँछ कि। तर बाबा अब हो बच्चाहरू नि कुकुर भई टोएर चल्नु।
त्यो थुक्पा जस्तो छ कि नमकिन जस्तो छ?
कुत्रुङ कुत्रुङ भएको क्या।
कुतुङ कुतुङ छ, नमकिन जस्तो छ। त्यही त
तपाईँले खास किन सुक्खा सुक्खा खाएको? सबै सुक्खा खाएको।
अब झोल
है। किन
बहिनी?
होइन, झोल खाने उमेर गयो नि अब त।
हँ, झोल खानुपर्छ।
झोल खाने उमेर गयो, त्यही भएर सुक्खा सुक्खा खाएको।
हो नि, उमेर बुढेसकालमा त सुप खाने होइन।
के अरे त्यो तरकारीहरू हुँदैन? तरकारी थप हुँदैन?
अनि
हुन्छ,
के अरे मलाई खाना थप्दैन मैले, लास्ट लक एकचोटि खाइदिनु पऱ्यो।
के ल्याइदिनु? हजुर।
लास्ट लक के
खाना ल्याउनु न भन्नु।
खाना मिठो रहेछ अरे क्या, खाना मिठो रहेछ अरे, खाना ल्याइदिनु रे।
भात।
के सुक्खा खाएको त दाल मिठो छैन?
यो मेरो सेकेन्डमा दाल मिठो छैन भनेर दाल मलाई मिठो त छ, रातो दाल मन पर्दैन क्या।
एकछिन उठ्नु त अनि यो त खानु न अनि यो
रातो दाल चाहिँ मलाई खासै, म चाहिँ कालो दाल चाहिँ मन पराउँछु। खुर्सानीले चाहिँ मलाई गाह्रो बनायो अरे के,
खुर्सानी बेसी रहेछ, म खान्छु।
मिठो हुन्छ नि यो, तर
खै
मिठो खुर्सानी चाहिँ।
के
त्यस्तो गाडेको वाला हो,
अझ भैँचालो, ए भैँचालो नै
गाडेको।
गाडेको वाला चाहिँ मिठो हुन्छ।
जाला जस्तो भयो है भात त, खप्पै खप्पै भयो यहाँ त।
भयो भने
हँ?
सब्जीहरू
सब्जी ल्याइदियो भने।
भैँचालो जाला जस्तो भयो, खप्पै खप्पै भयो भात।
सागहरू।
तपाईँ फेरि दहीसँग आएको हो? तपाईँ त सबै जिउँदै रहेछ त, के हो त?
मेरो बिस्तारै खाँदैछु नि।
तर भात राम्रो है यहाँको है, हिजोको भन्दा आजको राम्रो छ है भात अहिले।
हिजोको भन्दा आज राम्रो छ।
हिजोको त पुरा मकैको च्याख्ला मिसाएर पकाउँदो रहेछ
त्यो उस तपाईँले बेच्दा खाएको
शेर्पाहरूकोमा।
टासी डेलेक भन्नेमा ठिकै थियो, तर चामल चाहिँ यस्तो मलाई चाहिँ फुरुरो मन परेन होला नि।
होइन, तर हिजो हामीले खाएको नि फुरुरो त फुरुरै थियो है, यस्तो यस्तो थियो। तर
त्यहाँ चाहिँ मकैको च्याख्ला नि मिसाएको थियो क्या।
तर फर्स्ट टाइम लाइफमा चामल र मकैको च्याप्ला मिसाएको चाहिँ त्यहाँ देखेँ।
मलाई उयो के अरे करेला,
करेला अझ साग मिठो छ क्या,
यो मिठो छ फेरि।
त्यसको अर्कै उस छ कि अर्कै फ्लेभर छ कि।
करेला र यो चम्सुरको साग मिसाएर रहेछ नि त। मैले
होइन, आलु र
सुरुमा त के दिदी न्युरो रहेछ क्या भनेर सोचेँ क्या, मलाई चम्सुर भन्न चाहिँ नआएको थियो।
होइन नि, त्यही भएर मैले सोधेको के हो भनेर।
भयो भने
हिजो चाहिँ त्यहाँ
छैन।
मसरुम अनि कुन के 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 ल्याएर भुटेको भात ल्याएर आएको रहेछ है स्टेजमा। तितो नि तितो, म त दुई चम्चा खाएँ, त्यहाँबाट खाइनँ।
आएछ।
तितो।
तितो।
के मिक्स झोल पनि खाइ भएन मलाई।
यस्तो गरेर अलिकति यस्तो मात्रै खानु त, यस्तो मात्रै चाट्नु न।
सुप। ए लु लु कति ल भाँडा हेर्दा नि फरक हुन्छ कि, भाँडा हेर्दा नमिठो हुने होला जस्तो।
ल मिठो खानाको लागि धन्यवाद है नानीहरूलाई।
पछि फेरि हामी नेपालबाट आयो भने फेरि आउँछौँ।
ड्राइभरलाई त यसै धन्यवाद। ए ड्राइभर त हामीले लिएर जान्छ कि, ड्राइभरको त यसै धन्यवाद।
सो हामी चाहिँ ग्रिन पार्कमा, होटल ग्रिन पार्कमा चाहिँ खाना खाएर चाहिँ अब will move from here. So Jasu is here, Asha दिदी is here.
आउँदो रहेछ त।
अहिले यहाँ चाहिँ अलिक चिसो हावा आइरहेको छ।
फेरि यात्रा हाम्रो तयार।
है।
हो त, हो। ल हेर त, भाइको पछाडि के छ?
I'm single लेख्नुहोस् त्यहाँ।
म त त्यस्तो केही लेख्दिनँ। म माथिनिर चाहिँ किन गएर खाएको भन्दाखेरि नि,
कहाँनिर त्यो पनि थाहा छैन, यहाँनिर त्यो नानीहरू पुल्चोकको अलि
त्यो लिजमा लिएको, लोन तिर्नु नसकेर ब्याङ्कले कब्जायो। तपाईँको नाम्चीमा टुरिस्ट स्टे गर्नु आउँदैन, घुम्नु मात्रै आउँछ।
यो साउन्ड गर्दा मिल्छ?
चाहिँ पुरानो नाम्ची।
यो साउन्ड गर्दा मिल्छ?
गर्दैछ हामी चारधाम भिजिट गरे पछाडि खाना खाएर फर्किँदैछौँ।
के ल सजिलो भयो नि त्यो त। अलिकति हामीले बुद्धि लगायौँ।
हेलो, हेलो, हेलो। हामी चाहिँ अब आज बिहानको हामी उठेर चारधाम गएर आइयो।
बिहान होइन, बिहान।
आइयो। अनि खाना पनि